साथीहरू, मकै चाहिँ अर्को पनि पाक्यो। यस्तो स्विट स्विट मौसम छ नि।
म त यहाँनिर पनि अब फुल फुल्नु भने त भाइरल भइहाल्छ नि।
यो पनि सिरिस नि एकचोटि। हेलो, गुड मर्निङ सबैजनालाई, स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। कस्तो छ हजुरहरूलाई साथीहरू? आयो सबैजना सन्चै एकदमै आरामै हुनुहुन्छ। म पनि एकदमै सन्चै आरामै नै छु। अहिले चाहिँ म जान आँटेको छु मेरो दिदीको घर र अनि मैले चाहिँ यहाँ ब्यागहरू बोकेर पनि रेडी भएको छ। अनि यो मिश्री चाहिँ म खाँदै थिएँ। मेरो दिदी चाहिँ अस्ति नै नानी भएको छ नि त, त्यही भएर म जान नै पाएको थिइनँ। अनि निकै दिन त भइसक्यो र पनि म गएको थिइनँ। आज चाहिँ जानु पर्यो भनेर टाइम मिलाएर म हिँड्दैछु। अनि ब्याग बोकेर अब रेडी भएर ठ्याक्कै ढोका लाएर निस्केको। अनि मैले चाहिँ सुत्केरी भेट्न जाने होइन, खासै सामानहरू त केही पनि लगेको छैन, तेल लगेको छु अनि थोरै केही सामानहरू मात्रै छ होइन। यहाँ हाम्रो निस्क्यो, मिस्त्री खाँदैछ नि। झोला चाहिँ यहाँ छ मेरो। अनि छोरा चाहिँ अलिक स्कुटरमा गएर बसिरहेको छ। ऊ चाहिँ यहाँ बसेको छ हिरो भएर। गाडी फर्काउँला हो ल। सधैँ हामी हिँड्ने बाटोपट्टि चाहिँ बाटो बन्द थियो, अनि आज चाहिँ हामी एकताबाट आएको, अर्कै ठाउँबाट आएको होइन। मेरो छोरालाई चाहिँ के भएको नि अलिक निराश भइरहेको छ। अनि यहाँ पनि बजार लागिरहेको रहेछ, अनि कपडाहरू पनि पाउने रहेछ। अब हामी चाहिँ यहाँ सपिङ गर्न जाने भाइ र म। भाइ हामीले चाहिँ कपडा पनि किन्यौँ। अब जान्छौँ हामी फेरि हाम्रो गाडी यहाँ पर छ पार्किङमा, आमा छोरा लाग्छौँ। फाइनली दिदीको घरमा यस्तो खराब बाटो थियो, यस्तो खराब बाटो थियो, गर्मीले यस्तो भएको छ, घाम यस्तो लागेको छ होइन। अनि बल्ल बल्ल आइपुगेर यहाँ बस्यौँ। अब हामी भित्र बस्छौँ। मौसम देख्न सक्नुहुन्छ साथीहरू, कस्तो राम्रो छ। वाउ, कस्तो स्विट स्विट मौसम छ नि, स्विट स्विट मौसम छ। हामी अब जान्छौँ भित्र। साथीहरू, अहिले चाहिँ हामी सुत्केरी हेरेर फर्किँदैछौँ भने उहाँ चाहिँ मैले भिडियो नै बनाउनै बिर्सेछु क्या, सानो नानी होइन, हेर्दा हेर्दै यत्तिकै भुलिन्छु म त बोल्दा बोल्दै। अनि हेरेर टन्न खाजा खाएर अनि अहिले चाहिँ हामी फर्किँदैछौँ घरतिर। यति बेला भइसकेको छ, के गर्नु, उहाँको भिडियो त क्याप्चर गर्नुपर्ने थियो, गर्नै बिर्सेछु। अब अहिले सानो बच्चा होइन, देखाउन पनि मिल्दैन थियो होला, तर पनि अब सुत्केरीहरूलाई कसरी खिच्नु, त्यही हो। फर्किँदैछौँ अब हामी घर, आमा छोरा। गुड मर्निङ साथीहरू, हामी आमा छोरा चाहिँ भर्खर उठेको। अनि उहाँ चाहिँ खाजा है खाइवरी अनि खेल्ने कुराहरू यसरी राखेर बस्नुभएको छ। अनि म पनि भर्खर भर्खर उठेर यसरी बसिरहेको छु। अनि अहिले चाहिँ बिहानको नर्मली कामहरू चाहिँ अलिअलि गऱ्यौँ। अब चाहिँ मकै पोलेर खान लागेको। मकै पोलेर खाने बेला भइसक्यो साथीहरू। हाम्रोमा दाल पकाउँदैछु, भित्र सिटी लागिहाल्यो, बोल्न थालेपछि सिटी लागिहाल्छ। दाल पकाउँदैछु अनि मकै पोलेर खान आँटेको छौँ है त। हाम्रो मकै खाने सुरुवात भइसक्यो है साथीहरू। साथीहरू, मकै चाहिँ यहाँ राखेको छु, कस्तो राम्रो मकै छ। मकै चाहिँ यसलाई खोसाल्ने अनि चारवटा ल्याएको छु। आगो पनि अघि फुकेको छु त, दाउरा नै छैन हो अहिले, त्यति धेरै आगो पनि त्यति फुकिँदैन अहिले, पहिला जस्तो। दाउरा भिजिहाल्छ पानी परेर, दाउरा नभएर फेरि मैले यस्तो बालेको थिएँ कि सुपारीको पत्ता, अनि चौका चाहिँ अघि यसरी हुरो सल्केर मरिसकेको छ। बलिहाल्छ भनेर आगो लगाइदिने हो। यस्तो मकै कसले पोल्छ, मैले पोल्छु। यस्तो मजाले होइन, बाहिरदेखि यसको सबै पाक्यो। कस्तो मिठो छ, सबै मिठो लाग्यो अरे तिमीलाई पनि। अब एउटा चाहिँ खाइसक्यौँ हामीले होइन, अनि अरू पाक्दै पनि छ। ला डढेछ क्या एउटा त अलिअलि। खाने ल्याउ ल्याउ हुइच अलिअलि पोल्नु पर्ने फेरि त्यो चाहिँ भएको मकै चाहिँ यत्तिको पाक्दैछ है साथीहरू। अब यसलाई पोल्ने हो, बाहिरबाट अलिअलि बफ्यो, मैले निकालेर पनि खाइसकेँ अघि नै। मकै खाना भनेपछि त मिठो लाग्छ हो, गुलियो हुन्छ धेरै। अथथथ। साथीहरू, मकै चाहिँ अर्को पनि पाक्यो। पहिला पहिला मकै खाएको जस्तै लाग्यो यसपालि। पहिलोचोटि मैले झापा झरेर यसरी मकै मजाले पोलेर खाएको। अस्तिदेखि खाम्ला खाम्ला भन्दै थियौँ होइन, कलिलै थियो अनि छिप्पिएपछि त छोडाउन पनि मिल्छ नि त। दामी छ। अहिले चाहिँ हामी यहाँ खाना खाएर यता आँप खान हिँड्दैछौँ, त नदेखाउनु अरे।
मलाई
लुताएर नदेखाउनु अरे, म चाहिँ भने मोटाएर नदेख्नु जस्तो लाग्छ। कोकिला म्याम र हामी जाँदैछौँ दुईजना। मोटी देखिनु भएको छ हौ, त्यस्तो लुती त देखिनु भएको छैन। तर यहाँ ठाउँ चाहिँ कस्तो राम्रो छ नि चियाबारीको। यो रोड पनि कस्तो राम्रो है इटालाको।
रोड यहाँनिर पनि अब फुल फुल्नु भने त भाइरल भइहाल्छ नि।
यो ए यो पनि शिरीष नै, भाले शिरीष चाहिँ फुल्दैन।
यो भाले फेरि।
गाडी आयो क्या पछाडि, कार आयो। यस्तो राम्रो चियाबारीको बिचमा घर छ। अनि हामी चाहिँ यहाँ आँप खानु भनेर आएको। आँपको बोट चाहिँ यहाँ छ। आँपको सिजन छ, लिची पनि रहेछ, आँप पनि रहेछ यहाँ चाहिँ। कस्तो राम्रो छ ठाउँहरू यार। साथीहरू अहिले चाहिँ आँप लिएर पनि यहाँ घरमा आइसक्यौँ होइन। देख्न सक्नुहुन्छ गर्मी, अनि यो काट्न आँटेको मेरो छोराले त अघि काटिदिएछ यस्तो गरेर। के गर्नु, यसपालिको आँप खान सुरुवात भयो साथीहरू। पसिना। अब चाहिँ हामी यो आँप काटेर खान्छौँ। यसपालिको आँप के होला, दह्रो छ कि हो, मिठै छ कि भन्ने कोसिस हो साथीहरू है। कस्तो छ थाहा छैन। मेरो छोरा चाहिँ यो प्लास्टिक जस्तो कसले किनिदिएको नि, मलाई त दिमाग खराब लाग्छ। कसले किनिदिएको?
साथीले दिएको।
म चाहिँ यस्तो किन्न यताउता मलाई मनै पर्दैन कि। यस्तो छोराछोरीलाई दिएर ठुलो हुन्छ जस्तो नै लाग्दैन दोकानको कुरा। म दिन्न पनि हतपति। कहिले कहिले दियो भने बिस्कुटहरूको दिने, उसले ल्याइरहेछ त्यो भने दाँत दुख्दैछ, त्यही माथि त्यस्तो खाँदैछ। सबै तातो भएछ, आउँदा आउँदै घर आइपुग्दा घाम यस्तो तातो
खत्ता रहेछ हौ
तातो छ। एकछिन फ्रिजमा राखेर खाउँ क्या,
नै फ्रीमा नअस्ति
नराख्ने फ्रिजमा
खानु छुट्टै कस्तो रहेछ
एकचोटि अरे। मिठो छैन, अमिलो छ।
तातो भएर
फ्रिजमा राखौँ न त एकछिन।
कस्तो
आँप चाहिँ यसरी काटेँ तर मिठो छैन भन्दैछ मेरो छोराले। आँपको अमिलो छ,
अमिलो छ। अलिअलि मिठो छ नि मम्मी।
अमिलै रहेछ। त्यही पनि तातो भएर डिक्कीमा हालेर ल्याएको, गर्मीले पुरै तातो।
हाम्रो यहाँ चाहिँ साह्रै गर्मी छ हौ।
दुध पनि कराईमा छोपेर बस्यो रुप्पीले। हामीलाई त बसी खान दिँदैन हौ, जङ्गलमा घर घर हो कि क्या हो। कस्तो अमिलो हो यो रुप्पीलाई त नि। म हेर्नु सबै दुधहरू राखेको छोप्नै बिर्सेछ, फोहोर हालिदिएर कस्तो गरेछ।
त्यही यस्तो छेउमा बस्यो भने त पुरै घोप्ट्याइदिन्छ नि।
यस्तो मिठो पनि छैन त। साथीहरू आजको भिडियो चाहिँ यति नै मात्र। आँप पनि खायो हामीले होइन। आँप कस्तो अमिलो क्या, मिठो नै छैन। अहिले ठ्याक्कै सिजन आएको छैन नि त, अहिले खास त्यो खाने बेला पनि भएको छैन होइन। त्यही भएर अनि मैले भिडियो चाहिँ एन्ड गरेको। यस्तै नै भयो, खास कन्टेन्ट पनि हुँदैन, त्यही भएर जस्तो भए पनि एउटा भिडियोहरूलाई सेभ गरौँ भन्ने हुन्छ। अनि thanks for watching, see you next video, bye bye, love you all.